1, 10, 20। भान्जालाई चाहिँ नदेखाउनु अरे।
यो चाहिँ उयो टाँस्नु ल स्टिकरले।
टेक्ने हड्डी नै मात्र निस्किन्छ, यो सिक्स प्याक हो कि हो?
सर्ट लाएर बेहुला जस्तो भएर आएको रे
यो भनेको चाहिँ धेरैचोटि भइसक्यो। अनि हाम्रो
यसको मेन समस्या केमा रहेछ भने मान्छेमा क्या, यो कुदाउने मान्छे चाहिँ कुद्छ होइन, नमस्ते, म विशाल लिम्बू।
बेकार कुरो छ। Hello guys, welcome to my new video. अब यतिखेर चाहिँ हामी घुम्न जान आँटेको छौँ। त्यो ठाउँको नाम के हो थाहा छैन, केटाहरू हिँडिसक्यो। अब हामी पनि जाउँ होइन। सानो भाइलाई पनि पर्खिनु पर्ने छ।
लागिहाल्यौँ हामी पनि अब।
भोलि यो बाइक लगेर जानुपर्ने होइन। सानो भाइ चाहिँ कतिखेर आउँछ?
त्यो क्यामेरा सेट गरेर आइहाल्छु भन्दै थियो।
हौ दाइ, एकछिन आइहाल्छु, चेक गरेको। चेक त क्या दामी लाग्दो रहेछ हौ। त्यो त्यसो सिधा चाहिँ देखाए, जे भए पनि यस्तो बाटोमा चाहिँ देखान।
यस्तो ल
ल, त्यो हामी यतिखेर हिँडिसकेको छौँ। यो चाहिँ हामी सानो भाइलाई पर्खेको, यो मेरो भिडियो गरिदिने भाइको। ल ल ल ल ल, अगाडि हे साथी हो, हामी जाँदैछौँ। Let's go, let's go. हिँड हिँड, जाम जाम जाम। अरे के बाटो आइदियो त हौ, यतै होला नि बाटो त। खोइ त्यो त थाहा भएन। केटाहरूले हर्न पनि बजाएन त। हेर त पछाडि आउँदैछ,
आउँदैछन् आउँदैछन्, रोडे बाटो पो आइएछ त।
केही पनि हुँदैन यस्तोमा। नडराउनु हो केटा, कहाँ कहाँ
तर हामी जानुपर्ने चाहिँ कता अरे?
हामी एक ठाउँ हिँडेको हिँड्नु चाहिँ कहाँ हो कहाँ बाटो मलाई राम्रो थाहा छैन, केटाहरू थाहा छ। केटाहरूलाई पर्खुँ त एकछिन। ए ए यी यतै हो बाटो।
कता गएन? आउँदैछन् आउन त।
कस्तो लागिरहेको छ केटा भाइ?
एकदम मजा भइरहेको छ।
बाटो थाहा छैन है,
आउँछ होला नि केटाहरू।
आउँदैछ केटाहरू? छैन हौ।
मजा बराबर आउँछ नि। एक्लै पो छोड्यो।
केटाहरू नै अब कहाँ गयो गयो होला है, कहाँ आयौँ भनेर थाहा भएन हौ। अहिले त ठ्याक्कै यो मेरो हातमा परेपछि कता हो बाटो यार? मिलन चोक भन्ने होइन, यतै त होला नि यो।
यतै हो जस्तो चाहिँ लाग्दैछ है, कता हो मलाई पनि थाहा छैन।
केटा भाइ आउन चाहिँ आइयो तर कता आइयो हौ? आउन चाहिँ आइयो तर कता आइयो हौ? सन्सरेबाट गएको भए चाहिँ म देख्थेँ कि, सन्सरेबाट गइएन क्या। पछाडि हेर्दा केटाहरूलाई कहाँ छन्?
छैन नि त आएको। कुन बाटो गयो केटाहरू?
औ यो तेरो नयाँ बाइक हो, म देख्ने भोलि मजा आउने पऱ्यो कुदाउनु यार।
एउटै त होला नि, के मजा त
आयो
आएन हौ।
केटाहरू उता गयो जस्तो छ हौ।
कता गएछन् केटाहरू?
म चाहिँ यतिखेर त पुग्नुपर्ने कहाँ पो आइयो
खै केटाहरू कता गयो? कल गऱ्यो सानो भाइले।
हो? उठा त
हामी चाहिँ बाटो बिर्सेको बिर्सेकै गरेर घुमेको घुमेकै छौँ तल र माथि अहिले।
बाटो बिर्सेको हो।
खतरा खालको होइन?
कहाँ कहाँ क्या मासला
कताबाट आइयो फेरि कता गइयो,
यो संसारै हो।
संसारै बजार पो पुगियो होइन लास्टमा। त्यहाँदेखि त राइट साइड हो कि?
यहाँबाट होइन, त्यतातिर जानै जाँदैन। बाटो झुकेर कता आइयो आइयो केटाहरू अघि घर ठाउँमा पुगिसकेको छन्। हामी कहाँ पुग्यो पुग्यो है। मेरो आवाज सुनिन्छ?
बाटो झुक्केर अब फेरि
सुन्छ केटा, म तँलाई पुऱ्याउँछु केटा। संसारे त यही हो एकछिन ल।
यहाँ चाहिँ एउटा रुख पनि रहेछ चट्टसँगले, मान्छेहरू बसिरहेछन्।
हामी यहाँबाट कहाँ पो जान्थ्यौँ संसारे?
निकै तलै गयो कि यो त फर्केर आएन त केटाहरू।
तल नि ऊ के अरे संसारे नै पुग्यो नि। छिटो आऊ छिटो आऊ सञ्जीव, तिमी कहाँ हराएको यसरी नहराऊ। अघि हामी हरायौँ, अब तिमी नहराऊ। आउनु पर्यो कहाँ आउनु पर्यो।
अब चाहिँ हामी बरु पछाडि जाउँ ल, पछ्याउँदै
ल
आयो भर्खर। ल यो चाहिँ अहिले फेरि हामीलाई खोज्दै खोज्दै ओह्रालै पछि गएको थियो होइन, भर्खर आउँदैछ।
आउँदैछ
गाह्रो पो छ त हौ हामीलाई।
हामीलाई खोजेर आइपुग्यो साथी हो। Let's go, let's go. हामी त हराउँछौँ पो अरे।
हराउँछौँ हामी त, हराइहाल्छौँ नि फेरि।
जाउँ जाउँ ल,
यता पुगेको रहेछ,
हराइन्छ है साथी हो मासला।
हामी त हराइन्छ पनि। छिटो आउने कि जाने कि के गर्ने?
ओहो
अनि यस्तो ठाउँमा नि हराउनु लाजै रहेछ। हामी अघि उता बाटो गएछौँ के,
तल मिलाउनु मिस्टेक भएछ नि। यहीँसम्म त पछि आएको होइन, गाडीको बट्टा बसिरहेको त्यहाँदेखि सिधा गयो फेरि यहाँ।
एउटाले फेरि यहाँ बन्दुक। छिटो छिटो ल, के गर्ने अरे,
यता देखा देखा भाइ।
कता जानुपर्ने?
अब हामी हाम्रो गन्तव्य यही हो होइन।
गन्तव्य यहीँसम्म मात्रै हो होइन?
यसो
अब यसो घुम्नु पर्यो चिया बगानतिर वरिपरि चट्ट लाएर।
अस्ति वरिपरि हेर्न कस्तो देखेको।
कस्तो चाहिँ ह्यान्डसम छु छैन भन्दा बुहारी पटिन्छ।
एकदम ह्यान्डसम हिरो। बुहारी त दुईटा त पटिन्छ एकैचोटिमा होइन, अब अर्को पट्यो भने अलिक फेरि गाह्रो गाह्रो हुन्छ।
आम्बो खोइ खोइ
अब यो टोपी नलगाएपछि मेरो थोप्रा नदेखाउ।
मलाई देखाइस् भने तेरो भ्लग बाहिर।
किन
अन्त जस्तो नि यस्तो राम्रो मान्छेलाई नदेखाएर कसलाई देखाउने त होइन?
यता देखा ल। ए एकछिन एकछिन भएन फेरि यो रिक्लिप गर्दा
यो केटो आउँदैछ फेरि,
मलाई नदेखाए
कुन फिल्मको हिरो हो यो त फेरि?
किन आँटेको छैन?
भाँचिन आँटेको छ, यस्तो छ बिजोक यसको। अरे झन्नै
ओ भाइ भ्लगर हो,
हामी हराएर फेरि कहाँ खोज्दै अघि उता।
भ्लगर होइन म। सो मलाई चिन्नु भएको भने चाहिँ सब्सक्राइब चाहिँ गर्नु होइन, चिन्नु हुँदैन भने चाहिँ नगर्दा नि हुन्छ भन्नु न हौ।
यस्तो ओइ ओइ केटा यसको क्यामेरा खोज्छ भने
अनुहार हेर्दा कुखुरा चोर जस्तो छ।
दाजुको कुरा नि सुनौँ न, उसको दाजु
अनि उसको दाजुले भनेको यो मैले भनेको होइन, उसको
दाजुले अरे अलिक
कस्तो देखिन्छ अरे?
दाजुले भनेको थोप्रा पनि उस्तो उस्तो छ।
कुखुरा चोर जस्तो होइन?
अनि
हो त
भान्जालाई चाहिँ नदेखाउनु अरे,
त्यस्तो अरे क्या, नदेखाउने अरे क्या,
भान्जालाई चाहिँ नदेखाउनु अरे। ऊ चाहिँ
नदेखाउने अरे यस्तो।
उसले
सो मलाई देखेर सब्सक्राइब चाहिँ नघटोस्, त्यति हो।
आइन ब्लग यो
मैले चाहिँ फेस रिभ्यू गरेको छुइनँ होइन मेरो आइडीमा, खासै
यसले चाहिँ उसको आइडीमा चाहिँ उसको युट्युब च्यानलमा चाहिँ फेस रिभिल गरेको छैन।
फेस देखाएको छैन, तर अब देखिहाल्नुभयो, अब सब्सक्राइब चाहिँ
नदेखाएकै राम्रो, भ्लगको सब्सक्राइबर पनि जान्छ क्या।
अब यति देखिसकेपछि मेरो च्यानलमा एक सब्सक्राइब चाहिँ बढ्यो होइन।
नघटोस्।
अब उसको बाइक यहाँ छ फेरि हो, यो डुक अरे कि खुक अरे खै के हो को नि, म त चिन्दिनँ, बाइकहरू पनि जान्दिनँ कुदाउनु पनि, त्यही भएर म जान्दिनँ। अलिकति राम्रो बाइक होला नि। हामी यतिजना आएको छौँ, 4-5 जना। खै यता फर्के त सानो भाइ, तेरो सिक्स प्याक अरे, नाटक नै हड्डी नै मात्र निस्किन्छ, यो सिक्स प्याक हो कि हो?
डन्डीफोर निस्किँदा नि योभन्दा ठुलो फुलिन्छ हौ होइन?
यसमा कति केटीहरू मरेको छ भन्ने मलाई थाहा छ नि।
अस्ति झुन्डेर मर्ने नि त्यही भएर हो।
कसरी भन्छ?
हाम्रो घर पछाडि होइन,
झुन्डेर मर्ने हो। अस्ति त्यो सानो
ल ल आज अब कोही कोही बेला यसो रिल्याक्स केटाहरूको कुरा पनि सुन्थ्यौँ होइन। एकचोटि फेरि जोक्स
होइन काका?
जोक्स
यसको यो सिक्स प्याक भन्दा त मैले तेरो डन्डीफोर निस्किँदै ठुलो फुलिन्छ क्या।
यो चाहिँ उयो टाँस्नु ल स्टिकरले, यो चाहिँ स्टिकरले टाँस्नु ल।
स्टिकरले टाँस्नुभन्दा पनि त्यो चाहिँ सबैभन्दा पहिला देखाउनुपर्छ ल। हामी घुम्न आएको ठाउँ चाहिँ यही हो। यो ठाउँ हामी धेरै धेरैचोटि आइसक्यौँ हामी।
अनि तैँले यसको नबनाउने भन्न त।
यो चाहिँ सर्ट लाएर बेहुला जस्तो देखिन्छ अरे सर्ट लाउँदाखेरि, हेरौँ त।
अघि त्यसो भन्दैछ भाइले।
फेरि टाउको
अघि जस्तो भन्न भनेको भन्न, क्लिप काटेर मिलाउने क्या।
नो नो अरे
कहिले कहिले सर्ट लगाएको थिएन कि सर्ट लगाएर अघि ऐना हेरेको बेला जस्तो देखिँदो रहेछ भन्न भन्न
ओ नो नो नो।
ऐना हेर्दा चाहिँ बेहुला जस्तो देखियो अरे क्या फेरि यो।
भन्न तै भन्न
अर्को डिप्स हान्दैछ पर पर। के हो यस्तो आमा आमा सिक्स प्याक बनाएको।
भन्न
सिङ्गापुरे ल
ल ल ब्रिटिस
कसैले देख्दैन। अनि केटाहरूमा के भन्छ,
फकाउनु पनि कति फकाउँछ यार।
कतिचोटि सानो भाइ?
केटाहरूमा के भन्छ
500।
500? आमा
एकछिन यो एउटा फोन ठोके ठोके
ल ल ल 500 चोटि हान्छ अरे यसले।
कुन चाहिँ कुन खाले फोन हो?
1 10 20 30 40 50 60 70 80 90 100 200।
सय 200 भाइका यार भर्खर छ ए हुँदैन यस्तो त।
म जापानिजबाट गरिदिन्छु अन्त।
200 भन्दै थियो त नि, बढ्छ नि बिस्तारै कहाँ।
ल जापानिजबाट हान्छ नि त।
ल ल ल जापानिजबाट भनेको इची निसान।
अँ
ल ल ल सानो भाइको मलाई आउँछ नि।
फेरि 11 12 पनि भन्नु पऱ्यो नि जापानिजबाट।
ल आएन भने रोकिन है।
ल इची नि सान यो गोकु राना।
ची सान योन गो नाना एकछिन ना नाना
अनि गुची
हाची
हेर्न ठिक थियो। क्यु क्यु
क्यु
अनि
जिउ जिउ
एक्सी फाङ्सी
जिउ नि जिउनी
यस्तो हुँदैन यो।
नाङ्गी।
नाङ्गुती
भन्न त भन्न भन्छु, तारिफ गर्छु हो।
अनि त्यहाँदेखि 10 त के भन्छ?
जिउ
जिउ।
जिउ
अनि जिउ इची
जिउ नि
10देखि अलिक माथि भनेको होइन त्यो चाहिँ।
होइन,
जिउनी
जिउनी
जिउसान
जिउसान,
जिउ नि टु।
जिउनी टु
जिउनी 1 मात्र हो यो।
जिउनी थ्री।
जिउनी 2 चाहिँ फेरि यता छ।
लुक्छ पो त यो त फेरि।
पर एउटाले गोप्रोबाट बनाइरहेको छ भिडियो चाहिँ नाङ्गुतेले होइन।
ऐसा मत करो रे, हमको बक्स
त्यस्तो त नभन्नु न।
ए
भिडियो बनाएको अरे यसले फेरि त्यतिखेर।
हमको बक्स रे।
सो ल सबैलाई भिडियोमा हाई भनौँ न त एकचोटि।
त्यस्तो नभन्नु न हौ काका, भनिहाल्यो ठिक छ ल।
ल सबैजनालाई
ल हाई, हेलो हाई मेरो भाइ।
आइ मेरो भाइ के छ त?
नाइस। यतिको चाहिँ हुनु पर्यो के।
ए फेरि फेरि देखा त म आयो भन्छु।
यो चाहिँ
ए हो र, फेरि एकचोटि है त।
हाई भन्नेहरू धेरै छन् होइन गोप्रोमा। अब हाम्रो चाहिँ फेरि ऊ आइफोन पर्यो।
के भनेको
थाहा पाएँ, मैले थाहा पाएँ।
ओके जानुहोस्, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नुपर्छ होला अब यत्तिकै।
छैन
अब आजको भ्लग यतिमै समाप्त हुन्छ।
कि छ अझै
भन्न भनेको
कस्तो भन्ने र यसलाई के भन्नु पर्यो?
बाँकी रहेको?
सर्ट लाएर बेला जस्तो भएर आएको भन्न।
सर्ट लाएर बेहुला जस्तो भएर आएको रे यसलाई।
एकछिन एकछिन है, फेरि मेरो भोइस आएको त्यो क्लिपमा
यो भनेको चाहिँ धेरैचोटि भइसक्यो, अझै भन नै भन्नु चाहिँ।
ल सर्ट लाएर बेहुला जस्तो भएर आएँ भनेको त के मलाई त खिच्चा माऱ्यो होला।
केही छ अरू?
भन्न त भन्न यसको मिल्दैन।
बेहुला जस्तो भएर आएको रे यो चाहिँ सर्ट लाएर चट्ट लाएर।
यस्तो होइन, हुँदैन
यता क्यामेरातिर हेरौँ न, क्यामेरातिर
यसको
म
हेरौँ त।
कहाँ हेर्न, यहाँ हेर्न,
भन्छु क्या, बरु म आफै भन्छु।
ए
यसको घाँटीदेखि मुनि हेर्दा चाहिँ बेला जस्तो होइन, माथि हेर्दा चाहिँ
के हो यो त?
हेर्दा चाहिँ होइन।
सो मलाई चाहिँ
झोला चाहिँ पनि देखाइदिउँ न त लु।
ल अरूभन्दा पनि
यस्तो क्या झोला चाहिँ फेरि राइफल बोक्ने झोला हो फेरि, डेन्जर एकदम।
विशाल काका।
सो मलाई चाहिँ कहाँदेखि बोलाउनु भयो अरे बाइक हेर्नु? तपाईँहरूको बाइकको कन्डिसन सब ठिकै छ होइन?
चक्का मुनि।
मैले टेस्ट राइड हाने, हल्का यहाँबाट धुवा आउँदो रहेछ। ठिकै हो, यहाँबाट धुवा आउनु ठिकै हो होइन, मलाई खुसी लाग्यो, राम्रै हो।
यो चाहिँ मान्छे हेर्दा सानो देखे पनि यो चाहिँ प्रो राइडर हो होइन।
हो
अनि होइन यसको मेन समस्या केमा रहेछ भने मान्छेमा क्या, यो कुदाउने
अनि हाम्रो
कुद्छ कुद्छ होइन, गाडी नै
मान्छे चाहिँ।
बेकारको रहेछ।
कुद्छ।
नमस्ते, म विशाल लिम्बू।
ल ल चट्ट लाएर ल।
नमस्ते साथी, नमस्ते, म विशाल लिम्बू। अनि म चाहिँ आज ताप्लेजुङबाट आएको होइन।
हजुर।
किन आएको भन्दाखेरि मेन गरेर म चाहिँ यसो बाइक हेरिदिन आएको। सबैको अब यहाँ सबैजना बाइक रहेछ। अनि स्पेसल गरेर भोलि फेरि हामी घर जाँदैछौँ होइन। अनि हाम्रो आयुन भ्लग अहिले जसले भिडियो गरिराख्नु भएको छ उसको भ्लगलाई चाहिँ आयुन लिम्बू सर्च गरेर तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। अनि चाँडोभन्दा चाँडो उसको भ्लगलाई चाहिँ ग्रो गरिदिनु होला। मेरो त यसो कोही कोही टाइम टाइममा आउँछ।
भिडियोको लिङ्क डिस्क्रिप्सनमा हुन्छ हाम्रो।
आयुन भ्लगको लिङ्क चाहिँ म मेरो डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ गएर तपाईँहरूले त्यहाँ क्लिक गरेर तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि गएर भिजिट गर्नु पर्यो। अनि सबैजनालाई धन्यवाद मेरो भ्लगमा देखिनु भएकोमा।
किन भन्दाखेरि मभन्दा सबैजना ठुलै हुनुहुन्छ।
मलाई चाहिँ हातमा मात्रै ल।
म सबैभन्दा सानो मान्छे हो यहाँको, होइन, सबैभन्दा कान्छो। किन भन्दा सबैभन्दा होचो छु म, सबै मभन्दा अग्ला छन्। अनि आजको अब भिजिट हामीले राम्रै गऱ्यौँ। यो ठाउँ यसो वरिपरि देखाइदिउँ।
म त यो ठाउँमा आउनै हुँदैन।
यसले त बादल मात्र देखायो, ठिक छ।
होइन, मैले
आकाश मात्र देखायो। अब आजको भ्लग यति भन्दै म तपाईँहरू सामु बिदा हुन चाहन्छु।
नि हुँदैछ अब।
यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। ल सबैलाई bye bye, hello bye bye.
Bye bye.
नछोड्ने।